के सरकार परिवर्तन भइरहनु राम्रो हो? नेपालमा भर्खरै सरकार परिवर्तन भएको छ। सरकारको नेतृत्व गर्ने दलहरूले यो ठूलो राजनैतिक परिवर्तन भएको दावी गरेका छन्। उनीहरूको भाषामा अब देशमा विकासको खोला बग्नेवाला छ, देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, नागरिकको सेवामा व्यापक सुधार हुन्छ, अर्थात् देशमा अबको केही समयमा कायापलट हुनेवाला छ। तर के पटक पटक बिना अर्थ हुने सरकार परिवर्तनले यो सबै विषयको सम्बोधन हुन सक्ला? एकपटक दुई ठूला दलको दाबी भन्दा पर गएर पटक पटक भइरहेको सरकार परिवर्तनको बारेमा कुरा गरौँ त। के सरकार परिवर्तन भइरहनु लोकतन्त्र र नागरिक शासनको लागि राम्रो कुरा हो त? सरकार परिवर्तन भइरहनु राम्रो कि नराम्रो भन्ने विषयमा आआफ्नै तर्क हुन सक्छ। तर नेपालको सन्दर्भमा सरकार परिवर्तनलाई कुनै पनि दृष्टिकोणमा सही भन्न सकिन्न, किनभने नेपालमा कुनै पनि सरकार पूरा समय अर्थात् 5 वर्षसम्म टिकेको इतिहास नै छैन। लोकतन्त्रमा आवधिक निर्वाचनको ठूलो अर्थ हुन्छ। नैतिक रूपमा निर्वाचन पश्चात संसदको सबैभन्दा ठूलो दलका नेतृत्वमा सरकार बनाउन मार्ग प्रशस्त गर्नुपर्दछ। तर नेपालका राजनीतिक दलहरूले लोकतन्त्रको सामान्य र सर्वमान्य नियम समेत उल्लङ्घन गरेर जसले सक्यो उसैले सरकार बनाउने प्रयासहरू हुने गरेको छ। उदाहरणको लागि नेपालमा 2079 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि नेपाली कांग्रेस पहिलो दल, नेकपा एमाले दोस्रो दल र नेकपा माओवादी केन्द्र तेस्रो दलको रूपमा देखा परेका थिए। तर संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले संसदको दोस्रो ठूलो दल नेकपा एमालेको सहयोगमा सरकार गठन गरियो। फलस्वरूप संसदको पहिलो ठूलो दल नेपाली कांग्रेस प्रमुख प्रतिपक्षीमा बस्न बाध्य भयो। संसदको तेस्रो ठूलो दलले सरकार बनाउनु संसदीय व्यवस्था र नेपालको संविधान विपरीत थियो। त्यही दिनदेखि दोस्रो पटक गठित प्रतिनिधि सभामा सरकार गठन र विघटनको श्रृङ्खला सुरु भएको हो। फलस्वरूप निर्वाचन भएको 18 महिनामा संसदमा प्रधानमन्त्रीले 5 पटक विश्वासको मत लिने र पटक पटक कहिले एमाले कहिले कांग्रेसको समर्थनमा सरकार चलाउनु पर्ने बाध्यता बन्यो। तर पनि सरकारले स्थिरता भने पाउन सकेन। संसदमा सरकार विघटन र गठनले प्राथमिकता पाइरह्यो। अहिले फेरि संसदका दुई ठूला दलहरू कांग्रेस र एमाले मिलेर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको छ। संविधान सभाबाट संविधान जारी भएपछि मात्र 8 पटक देशको कार्यकारी पद प्रधानमन्त्री ओलीमा देउबा र प्रचण्डले नेतृत्व गरिसकेका छन् र अझै पनि गर्दैछन्। कसले कति पटक सरकारको नेतृत्व गरेको छ भन्ने विषय गहन होइन, तर छोटो समयमा नै हुने सरकार परिवर्तनले सरकारको योजना भने प्रभावकारी रूपमा कार्यान्वयन हुँदैन कि भन्ने प्रश्न हो। देशको राजनीति राम्ररी चलेको भए सामान्यतया दुईवटा निर्वाचनमा जम्मा 2 जना प्रधानमन्त्री हुनुपर्ने हो, तर देशको राजनीति निर्वाचनको म्यान्डेट अनुसार चल्न सकेको छैन। सरकार परिवर्तन निर्वाचनको म्यान्डेट अनुसार हुनुपर्दछ। सरकार परिवर्तन जनताको अभिमतबाट हुनुपर्दछ। जनताको अभिमतबाट अनुमोदित सरकारले मात्र नागरिकको आवश्यकता र माग सम्बोधन गर्न सक्छ। तर नेपालको सन्दर्भमा सरकार परिवर्तन गर्न नागरिकले निर्वाचनमा गरेको मतको कुनै अर्थ देखिँदैन। नागरिकको सहभागिता र उनीहरूको म्यान्डेट विपरीत भएको सरकार परिवर्तनको औचित्य पुष्टि गर्ने आधार राजनीतिक दलसँग पनि छैन। यही कारण नेपालमा सरकार अस्थिरताले सीमा नाघिसकेको छ। छोटो समयमा सरकार बन्ने र ढल्ने घटनाले गर्दा नागरिकमा निराशा र आक्रोश देखिन थालेको छ। फलस्वरूप नयाँ संविधान जारी भएको छोटो समयमा नै राजनैतिक व्यवस्था र संसदीय व्यवस्थामा ठूलो प्रश्न उठ्न थालेको छ।